हेलो एभ्रिवान, यो भिडियो चाहिँ मेरो छोरी एभियानाको स्कुलको एनुअल फङ्सन, उसको रिजल्ट डिस्ट्रिब्युसन र उसको प्री प्राइमरी ग्रेजुएसनको रहेको छ। प्रोग्राममा welcome स्पिचको लागि चाहिँ मैले उसलाई स्पिच भन्न प्र्याक्टिस गराएर रेडी गराइसकेको थिएँ। उसले चाहिँ घरमा पनि धेरै नै प्र्याक्टिस गरिरहेको थियो। प्रोग्राम चाहिँ 11 बजेबाट स्टार्ट हुने भएकोले मैले चाहिँ उसलाई छिटो छिटो गर्दै रेडी गरिदिइरहेको थिएँ। रेडी भएर निस्किँदा 11:15 भइसकेको थियो, त्यही भएर हामी हतार हतार गर्दै उसको प्रोग्राम हेर्नुतिर लाग्यौँ।
हो, कतिको एक्साइटेड छौ? हो, के गर्नुलाई एक्साइटेड छौ तिमी? प्रोग्रामको लागि डान्स गर्नुलाई कि स्पिच भन्नुलाई एक्साइटेड छौ? स्पिच भन्नुलाई? Okay, we are also so excited baby.
Nepali time भएकोले होला प्रोग्राममा प्राय कोही पनि आइपुग्नु भएको थिएन। एभियानालाई चाहिँ म्यामहरूले नेपाली गहना लगाएर रेडी गरिदिइरहनु भएको थियो। नेपाली ड्रेसमा पनि एभियाना चाहिँ एकदमै राम्रो देखिएको थियो। टाइम लाग्ने भएकोले मैले चाहिँ सेल्फी लिएर टाइम पास गरेँ। एभियानाले स्टेजमा कहिले पनि नबोलेको भएर मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। सायद ऊभन्दा बढी नर्भस चाहिँ म भइरहेको थिएँ त्यो बेला।
Class UKG. You all are welcome to our program. I am so happy to see you together here. I hope the program will be great and successful. I hope you will enjoy the program. Have a nice day. Thank you.
राम्रोसँग चाहिँ उसले गएर आफ्नो पर्फर्मेन्स दियो। एन्ड फाइनली कार्यक्रम चाहिँ लास्टको गीतबाट सुरु भयो। नेसनल एन्थमसँग प्रोग्राम स्टार्ट भयो। त्यसपछि बेबीहरूको प्राइज डिस्ट्रिब्युसन, रिजल्ट डिस्ट्रिब्युसन र डान्स पर्फर्मेन्सहरू रहेको थियो। एभियानाको सेकेन्ड पर्फर्मेन्समा चाहिँ ऊ र उसको बेस्ट फ्रेन्डको एउटा डान्स रहेको थियो।
सबैजना अभिभावकज्यूहरूले ताली बजाएर साथ दिनुहोला।
त्यसपछि अर्को पर्फर्मेन्स हाम्रो क्युट नेजबी रानीको रहेको थियो। उसले पनि एकदमै राम्रो डान्स पर्फर्मेन्स गरिरहेको थियो। एज अलवेज एभियानाले गरेको मेहनतको रिजल्ट उसको हातमा आइसकेको थियो। उसले फेरि पनि ए प्लस ल्याएको थियो। हामी एकदमै खुसी थियौँ उसको रिजल्टसँग।
रिजल्ट डिस्ट्रिब्युसन सकिसकेपछि एभियानाको फेरि सोलो डान्स पर्फर्मेन्स रहेको थियो। मलाई चाहिँ उसको इच एन्ड एभ्री भिडियोहरू राखिदिन मन लाग्छ, किनभने उसले पछि हेर्दाखेरि पनि मैले यस्तो गरेको रहेछु भनेर उसलाई याद होस् भनेर। मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ उसले चाहिँ स्टेज जाँदा कहिले पनि नर्भस भएन, कहिले पनि डराएन। हजुरहरूले पनि देख्न सक्नुहुन्छ उसको एक्सप्रेसन।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र, बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र, कति कुरा सम्झिँदा लाग्छ मलाई शरम, यही दिन फेरि आए हुन्थ्यो जस्तो लाग्छ, आउँदैन के गरौँ। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
3, 2, 1. And I'll show you everything you need to know, everything you need to know.
उसको सोलो डान्स सकिसकेपछि फेरि क्लास युकेजी र वानको ग्रुपिङ डान्स पर्फर्मेन्सको रहेको थियो। मोस्ट इमोसनल पार्ट चाहिँ अब सुरु हुन गइरहेको थियो। एभियाना बढ्ने स्कुलमा चाहिँ क्लास वानसम्मको रहेको छ भने क्लास वानको विद्यार्थीहरूलाई चाहिँ म्यामहरूले बिदाई गर्नुपर्ने थियो। हजुरहरूले देख्न सक्नुहुन्छ, म्यामहरू एकदमै इमोसनल भइरहनु भएको थियो। आफूले सानोदेखि हेरिरहेको बेबीहरूले चाहिँ अब स्कुल छोडेर जानुपर्दा सबैजना एकदमै इमोसनल भइरहनु भएको थियो। त्यसपछि युकेजी क्लासको pre primary graduation program start भयो। एभियानाको प्री प्राइमरी ग्रेजुएसन सेरेमनी भइराख्दा म एकदमै खुसी थिएँ भने मलाई एकदमै दुःख पनि लागिरहेको थियो, किनभने मेरो बेबी चाहिँ एकदमै छिटो छिटो बढे जस्तो मलाई फिल भइरहेको थियो।
यसरी नै एभियानाको प्रोग्राम सकियो। प्रोग्राम सकिसकेपछि हामीले खाजासाजा खाएर हामी त्यहाँबाट निस्क्यौँ। निस्किने बेलामा मैले चाहिँ एउटा मिरर सेल्फी लिएँ। आज चाहिँ मैले मेरो अजीको साडी फ्लन्ट गरिरहेको छु। अजी यो संसारमा नभए पनि मैले उहाँको साडी लगाएर उहाँ भएको अनुभूति गरेँ। त्यसपछि हामीले ग्रुपिङ फोटो खिच्यौँ, नानीहरूको पनि घरमा आएर फोटोसुट गरिदियौँ। अनि यसरी नै रह्यो एभियानाको प्री प्राइमरी ग्रेजुएसन डे र उसको एनुअल फङ्सन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।